माटो झर्दा पनि के हुन्न?
कार्यक्रमको अध्यक्षता गरिदिन हुन यसै सामुदायिक वन पानबारी सामुदायिक वनका अध्यक्ष श्री गोपाल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। विशिष्ट अतिथिको लागि म सुनसरी जिल्लाका डिभिजन वन अधिकृत श्री कुद्रुस मियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी
75 साल असार 14 गतेदेखि यो राष्ट्रिय बृक्षारोपण दिवस विधिवत रूपमा सुरुवात भएको। त्यही क्रममा अहिले भर्खरै यही आर्थिक वर्षदेखि 2082 मा सगरमाथा वृक्षारोपण महाअभियान कार्यक्रम, यो 20 वर्षे कार्यक्रम अहिले सञ्चालन भएको छ। त्यही
पहिलो वर्षै हाम्रो पानबारी सामुदायिक वनमा छनौट परेर चाहिँ यो कार्यक्रम सुरुवात गर्नु भनेको निकै हामी समितिदेखि लिएर समूहका सम्पूर्ण उपभोक्तादेखि लिएर सबैलाई हौसलाको एउटा यो सन्देश हामीलाई एउटा ऊर्जा दिनुभएको छ। उहाँहरूलाई धन्यवाद दिनु।
पक्कै पनि।
कार्यक्रम अन्तर्गत आज यो पहिलो वर्ष यो
मैले अमक बडर बिरुवा रोपेँ।
ए हजुर, यहाँ चाहिँ विशेष गरी फलफुलको बिरुवा रोपेको छ भन्ने कुरा आयो है।
हजुर।
जङ्गली जनावरहरू पनि यहाँ अडिएर यिनीहरू खाना पायो भने गाउँ प्रवेश गरेर गाउँमा चाहिँ क्षति गर्दैन भन्ने पनि हो। वातावरण हिसाबले राम्रो एक ठाउँमा छ, वृक्षारोपण त्यो पनि राम्रो कुरो हो।
वृक्षारोपण कार्यक्रम अहिले सुचारू हुन लागिरहेको छ। निकै धेरै पानबारा वासीको उपस्थिति, धरान 6का वासीहरूको उपस्थिति हामीले देखिरहेका छौँ। हरेक दर्शकवृन्द, यतिखेर तपाईँहरूले तितुङ अनलाइन मिडिया हेरिरहनु भएको छ। अहिले म धरान 6को पानबारी सामुदायिक वन क्षेत्रमा आज डिभिजन वन कार्यालय सुनसरीको आयोजनामा बृहत वृक्षारोपण कार्यक्रम अहिले सुचारू हुन लागिरहेको छ। निकै धेरै पानबारा वासीको उपस्थिति, धरान 6का वासीहरूको उपस्थिति हामीले देखिरहेका छौँ। यसै गरी विद्यार्थीहरू आज शनिबारलाई विशेष मौका पारेर डिभिजन वन कार्यालय सुनसरीको आयोजनामा बृहत वृक्षारोपण कार्यक्रम चाहिँ सुरु हुन लागेको छ। यसरी यहाँको स्थानीयवासीहरूको विशेष जनश्रमदानमा आज पानबारी सामुदायिक वनमा अम्बा जस्ता चाहिँ विभिन्न फलफुलका बिरुवाहरूको चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम चाहिँ अब सुरु हुन लागिरहेको छ। यो कार्यक्रमलाई विशेष सौद्घाटन गर्नको लागि जिल्ला वन कार्यालयका चाहिँ प्रमुख डेफो साहब आउँदै हुनुहुन्छ र अहिले यसरी चाहिँ आजको कार्यक्रम सुरु हुन लागिरहेको छ।
आज हामी असार 14 गते राष्ट्रिय बृक्षारोपण दिवस 2082 को अवसरमा यस पानबारी सामुदायिक वन क्षेत्रमा वृक्षारोपणका लागि उपस्थित भएका छौँ।
साइलेन्ट बस्नु न एकछिन
यहाँहरू सबैलाई हार्दिक यस कार्यक्रममा स्वागत छ र यहाँहरू सबैको ध्यान आकर्षण यस कार्यक्रमतर्फ गर्न लागिरहेको र हामी एकदम छोटोमा यो कार्यक्रम सम्पन्न गरेर हामी वृक्षारोपण कार्यक्रम तुरन्त सुरुवात गरिहाल्छौँ र यस कार्यक्रमको अध्यक्षता गरिदिन हुन यसै सामुदायिक वन पानबारी सामुदायिक वनका अध्यक्ष श्री गोपाल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दाइ, अलिक सबैले शान्त गरेर आउनु भन्नु न।
धन्यवाद। यसै गरी यस कार्यक्रमको वृक्षारोपण कार्यक्रमको प्रमुख अतिथिको रूपमा प्रदेश वन निर्देशालय कोशी प्रदेश विराटनगरका निमित्त निर्देशक श्री नरेन्द्र गुरागाई सरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि म नेपाल वन प्राविधिक सङ्घ केन्द्रीय कार्य समितिका महासचिव श्री गोविन्द दाहाल सरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको लागि म सुनसरी जिल्लाका डिभिजन वन अधिकृत श्री कुद्रुस मियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको क्रममा उपस्थित सम्पूर्ण वन अधिकृतज्यूहरू, उपभोक्ताज्यूहरू, छिमेकी सामुदायिक वनका प्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै वडा कार्यालयका उपस्थित हुनुभएका यहाँ चारैजना जनप्रतिनिधिज्यूहरू, उहाँहरूलाई पनि अतिथिको रूपमा हार्दिक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यू नाम वडा अध्यक्षज्यू श्री भूपेन्द्र भट्टराईज्यू, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान औद्योगिक क्षेत्रका प्रमुख उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो मुख्य उद्देश्य भनेको वृक्षारोपण कार्यक्रम छ र हामी राष्ट्रिय बृक्षारोपण दिवस 2082 को अवसर तथा सगरमाथा अभियान, हाम्रो वृक्षारोपण अभियान जुन 20 वर्ष अभियान छ, महाअभियान, त्यसै क्रममा हामी वृक्षारोपणका लागि उपस्थित भएका छौँ र हाम्रो मुख्य उद्देश्य वृक्षारोपण भएकोले छोटो मन्तव्यको लागि म डिभिजन वन अधिकृतज्यू श्री फुजुस मियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। आजको यस राष्ट्रिय वृक्षारोपण दिवस कार्यक्रमका अध्यक्ष पानबारा सामुदायिक वनको पानबारी सामुदायिक वनका अध्यक्षज्यू, प्रमुख
विद्यार्थीहरूलाई
सदस्य लगायत सबै भनौँ न।
अतिथि हाम्रो वन निर्देशनालयका नरेन्द्र बुरागाई सर, विशिष्ट अतिथि नेपाल वन प्राविधिक सङ्घका महासचिवज्यू अनि यसै वडाका वडाध्यक्षज्यू लगायत सम्पूर्ण यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्दमा म डिभिजन वन कार्यालयको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्नको लागि यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो राष्ट्रिय वृक्षारोपण दिवस 2025 सालमा काभ्रेको 5 खालदेखि नै एउटा व्यापक रूपमा वृक्षारोपण भएको थियो। त्यसै दिनदेखि नै यो वृक्षारोपण कार्यक्रम मास रूपमा ठुलो मात्रामा वृक्षारोपण गर्ने, पर्यावरण जोगाउने, वातावरणलाई सुरक्षित राख्ने भन्ने उद्देश्यले 2025 सालदेखि सुरु भएको हो र 2075 साल असार 14 गतेदेखि यो राष्ट्रिय वृक्षारोपण दिवस विधिवत रूपमा सुरुवात भएको। त्यही क्रममा अहिले भर्खरै यही आर्थिक वर्षदेखि 2082मा सगरमाथा वृक्षारोपण महाअभियान कार्यक्रम, यो 20 वर्षीय कार्यक्रम अहिले सञ्चालन भएको छ। त्यही कार्यक्रम अन्तर्गत आज यो पहिलो वर्ष, यो 82 सालको यो सगरमाथा वृक्षारोपण महाअभियानको यो पहिलो वर्षमा यो व्यापक रूपमा वृक्षारोपण गर्नको लागि आज यो हाम्रो अब वन निर्देशनालय, नेपाल वन प्राविधिक सङ्घ लगायत यो सामुदायिक वनको सक्रियतामा आज हामी यहाँ उपस्थित भएका छौँ। र यो वृक्षारोपण दिवस यहाँ पहिला पनि म आएको, यहाँ खाली जग्गाहरू देखेर उहाँ अध्यक्षजीसँग समन्वय गरेर यहाँ वृक्षारोपण गरौँ खाली जग्गा। कारण के थियो भने यहाँ तारबाल अलरेडी घेरिएको हुनाले गाईबस्तुहरूबाट बिरुवाहरूलाई हामी संरक्षण गर्न सक्छौँ भन्ने उद्देश्यले यो ठाउँलाई पनि सिलेक्सन गरिएको हो। र यहाँ सालका वृक्षारोपण पनि विगतका वर्षहरूमा यो वैज्ञानिक वन व्यवस्थापन लागू हुँदाखेरि सालको वृक्षारोपण पनि राम्रो देखिएको अवस्था रहेको छ। थप यो खाली ठाउँमा थप वृक्षारोपण गरौँ, यसलाई अलि हराभरा पारौँ र यो विशेष गरी फलफुलको बिरुवाहरू ल्याएर यहाँ रोप्नुको कारण अहिले जुन मानव वन्यजन्तु द्वन्द्व भइरहेको छ, भोलिको 4 वर्ष 5 वर्षपछि यो फलफुलका बिरुवाहरू भयो भने वन्यजन्तुलाई पनि खानालाई त्यो यो बिरुवाले सहयोग गर्छ भन्ने अपेक्षाका साथ यो हामीले डिभिजन वन कार्यालयको तर्फबाट यो फलफुलका बिरुवाहरू 1000 विभिन्न प्रजातिका 1000 बिरुवाहरू ल्याएर यो आज हामी यो फिल्डमा यही पानबारी सामुदायिक वनको यो क्षेत्रमा आज वृक्षारोपण गर्दैछौँ। र यहाँहरूको यो सहभागिता देखेर पुनः डिभिजन वन कार्यालयले यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद डेबो साहब। यसै गरी शुभकामना मन्तव्य
अब रोपौँ पहिला।
होइन, यसो गरिदिनु, छुट्याइदिउँ अनि त्यसपछि रोप्नु।
र वृक्षारोपण गर्ने तरिका छोटकरीमा सहित राखिदिनु हुनको लागि म नेपाल वन प्राविधिक सङ्घ केन्द्रीय कार्य समितिका महासचिव श्री गोविन्द दाहालज्यूलाई
नमस्कार सबैजनालाई। यहाँ बोल्ने भन्दा पनि वृक्षारोपण गर्न हतारो भइसकेको छ सबैलाई। र यो वृक्षारोपण गर्दाखेरि यो जुन पोलिथिनको थैला छ, यो थैलालाई चाहिँ एक साइडबाट काटेर अथवा यसलाई निकालेर त्यही खाल्टोको एक छेउमा गाडिदिनुपर्छ। यो प्लास्टिकै सहित रोप्नु हुँदैन, यो जरा तल जानुपर्छ। र त्यो माटो जुन खनेको छ पुरै खाल्टो पारेर रोप्ने होइन कि माटो पहिला खनेर अलिकति फेरि माटो खुकुलो पुरेर हातले यसो हल्लाएर त्यसपछि यसलाई चाहिँ रोपेर यो प्लास्टिक हटाएर साइडमा गाडिदिने। र यो बिरुवालाई चाहिँ एकदम 90 डिग्री है, त्यो कसैले पनि सकभर यस्तो यस्तो गरी रोप्ने यस्तो गरी रोप्ने नगरौँ, सकेसम्म 90 डिग्रीमा ठाडो पारेर रोप्नुपर्छ। र माथिबाट वरिपरिबाट बेसरी यसलाई थिचेर बिचमा डाँडो सानो थुम्को बनाइदिने र वरिपरिबाट थिच्ने, यसरी रोप्नु होला। हस्, धन्यवाद।
धन्यवाद सर।
अझै यसलाई साइडबाट नभएर यहाँबाट पनि गर्न पाइन्छ। यहाँबाट बिस्तारै यसो गरेर अनि यो पोलिथिन साइड माटो झर्दैन, साइडबाट गर्दाखेरि माटो झरिरहेछ होइन।
ल यसै गरी मन्तव्यको लागि म निमित्त बन्नु।
जनताको यस्तो भव्य उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। सामुदायिक वनको सबै साथीहरूलाई यति खुसी लाग्यो, यत्रो उपस्थिति मैले कहीँ देखेको थिइनँ होइन। पानबारी सामुदायिक वनका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पदाधिकारीहरूज्यूहरूलाई हाम्रो तर्फबाट एकदम धेरै धेरै बधाई, एकदम बधाई छ हजुर, धन्यवाद छ। ल
माटो झर्दा पनि के हुन्न?
सर अलिकति कोदालाले गरौँ न।
अब कुन चिज भयो हुन्छ, हुन्छ
जिल्ला वन डिभिजन कार्यालयका आतिथ्यमा
अनि यहाँ सरले एउटा सानो कुरा, यहाँ सरले एउटा राख्नुभयो भर्खरै, यो पोलिथिन पनि जताभावी नगरौँ, फोहोर नफालौँ होइन। यही ठाउँमा यसो फोल्ड गरेर मोडेर यही साइडमा यसो गाडिदिउँ, फोहोर पनि नदेखिने।
यो कोदालोलाई अलिक तानौँ त माथि।
पछि सङ्कट गरेर चलाउँछ सर त्यसलाई।
होइन, त्यहीँभित्र हालिदिउँ। अब त्यो केही फरक पर्दैन, नजलाउँ, एकदम गुनै गर्छ, नजलाउँ यो चाहिँ
भेला पारेर।
अब यसरी रोपिसकेपछि
कान निमट्ने, फेरि अब थिचौँ चारैतिरबाट। कान निमट्दिनु सर, कान निमट्दिनु, कान यसलाई कान निमट्ने नै भन्छ।
अब
यसलाई कान निमट्ने, यसो गरेर तल थिच्दिनु।
ए
कान निमट्ने होइन, यसलाई कुनै गरेर घाँटी नै हो भने त
ताले ताले।
हिजोसम्म पो पानी पाएको त अब
नमस्कार सर।
अब यो ठुलो भएको हुनाले होइन, यसलाई सपोर्टिङ पनि अध्यक्षजी, यसलाई पछि सपोर्टिङ पनि ठुलो भइसकेको हुनाले सपोर्ट चाहियो।
बिरुवाको यो वृक्षारोपण
सानो भएको भए ठिक्क हुन्थ्यो होइन, ठुलो भएको हुनाले सपोर्ट भयो भने सजिलो हुन्छ।
यो आफैले
दुई दिनमा त आफै खडा भयो।
त्यो पनि हो, माटाले अलिक माथिसम्म छोडिदिँदा पनि यो ल अब सबैले सरहरूले
अब सम्पूर्ण साथीहरू यसरी नै होइन, प्रत्येक खाल्डोमा बिरुवा राख्दै
उहाँ पुगिसक्यो सर।
हामी सबैजना रोपौँ, फेरि
बुवा बिरुवा रोपिसक्नुभयो?
हजुर रोपेको।
हजुरको शुभ नाम चाहिँ?
परशुराम विश्वकर्मा।
ए पानबारा निवासी हुनुहुन्छ।
हजुर हजुर।
कस्तो लागिरहेको छ यसरी चाहिँ आफ्नो ठाउँमा यसरी वृक्षारोपण गर्नु पाउँदा हजुरलाई चाहिँ?
राम्रो लागिरहेको छ।
के भन्नुहुन्छ डिभिजन वन कार्यालयलाई चाहिँ?
हजुर,
उहाँहरूलाई के भन्नुहुन्छ वन कार्यालयलाई?
उहाँहरूले राम्रो गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब के भन्नु,
के के को बिरुवाहरू आएको छ आज?
त्यो चाहिँ जम्मै कुरो मैले क्लियर गरिनँ।
ए
मैले अमक बडर बिरुवा रोपेँ।
ए हजुर हजुर। यहाँ चाहिँ विशेष गरी फलफुलको बिरुवा रोपेको छ भन्ने कुरा आयो।
हजुर हजुर
होइन, अहिले चाहिँ यो वन्यजन्तुले धेरै मानव बस्तीलाई पनि होइन असर गरिरहेको हुँदाखेरि यो चाहिँ नि फलफुलजन्य वस्तु रोपेको छ भन्ने कुरा आयो।
हजुर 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 हजुर।
यसले के बाँदरलाई भोलि नियन्त्रण गर्न सकिन्छ?
बाँदरलाई त नियन्त्रण गर्न धेरै गाह्रै छ।
यो चाहिँ अलिअलि भुल छ भन्ने कुरा हो होइन त?
हजुर।
धन्यवाद।
खाओस् न बाँदरहरू, उता गाउँतिर आउँदैन होइन, त्यो पनि राम्रो कुरो हो नि त होइन।
जनावरले खायो भने पनि त धेरै राम्रो।
हो, हजुरको शुभ नाम सर?
नमस्कार, म हरि राई, म यही सामुदायिक वनको उपभोक्ता।
हजुर हजुर। ए हे हे
हामीले अब जसरी यसरी वृक्षारोपण गर्दै गर्दाखेरि फलफुलको बिरुवाहरू पनि रोपिरहेको छौँ होइन। अब यो फलफुलको बिरुवाहरूले के यसले अलिकति हामीलाई वातावरण हिसाबले राम्रो पक्कै पनि गर्नेछ होइन।
हजुर हजुर हजुर। ह ह ह
तपाईँको अहिले के छ भन्दाखेरि जङ्गल जनावरको एकदमै आक्रमणहरू गाउँतिर गएर बढ्दो क्रममा छ के। त्यसले गर्दाखेरि वास्तवमै जन्तु जनावरहरू चाहिँ खान नपाएर रहेछ के।
ह ह
खान नपाएको कारणले गर्दा यहाँ पहिला जङ्गल घना थियो, विभिन्न प्रजातिका जङ्गली फलफुलहरू थियो क्या, त्यस वन सुन्तलाहरूदेखि थियो होइन, वन आँपहरू थियो यहाँ, त्यस्तो खालको चिजहरू थियो।
ह ह ह ह ह ह
अहिले त्यो कुनै चिजहरू प्रायः देखिँदैन, यो वन सुन्तलाहरू त्यो खालको।
ह ह
अनि त्यसले गर्दाखेरि अहिले अब हामीले तपाईँको यसरी हामीले फलफुल रोप्दै गर्दाखेरि जङ्गली जनावरहरू पनि यहाँ अडिएर यिनीहरू खाना पायो भने गाउँ प्रवेश गरेर गाउँमा चाहिँ क्षति गर्दैन भन्ने पनि हो। वातावरण हिसाबले राम्रो एक ठाउँमा छ, वृक्षारोपण त्यो पनि राम्रो कुरो हो।
ह ह ह ह ह ह।
वास्तवमा यो सराहनीय पानबारी सामुदायिक वनको अहिलेको नेतृत्वलाई म धेरै धन्यवाद दिन चाहन्छु, वनकर्मी सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर यहाँको सुझावको लागि। हस्।
राम्रो दिन होइन, मौसमले पनि साथ दिएको होइन।
यो के जातको बिरुवा यो?
र यहाँ यो कटहर लटहर, कटहरको भाइ लटहर के सानो सानो अलि हुन्छ, फलफुल नै हो, सानो सानो हुन्छ।
ए हे हे।
वृक्षारोपण कार्यक्रम एकदमै भव्य रूपले अहिले पानबारी सामुदायिक वनको यो परिसरभित्र अहिले भइरहेको छ।
होइन, अलि सपोर्टिङ दियो भने
हामीले यहाँको स्थानीय वासीहरूलाई अत्याधिक मात्रामा उपस्थित भएको हामीले देखिरहेका छौँ। पानी सिमसिम पर्न थालेको छ। एकदमै मौसमले पनि साथ दिइरहेको अवस्था छ। हामीले विद्यार्थीहरूलाई समेत देखिरहेका छौँ। त्यसै गरी पानबारी सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ।
यो भोलिका दिनमा यो फलफुलबाट आम्दानीको स्रोत
आज विशेष गरी राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा धरान 6 का पानबारीमा डिभिजन वन कार्यालय सुनसरीको आयोजनामा बृहत वृक्षारोपण कार्यक्रम चाहिँ अहिले भइरहेको छ।
दुईटै पक्ष हेरेर जिउको उपार्जन, फलफुलको पनि भनेर यो फलफुलको बिरुवालाई बढी फोकस होइन गरिएको हो। हुन त हाम्रो राष्ट्रिय तपाईँको यो बजेट भाषणमा पनि रोड साइड अरू सबै ठाउँहरूमा फलफुलको बिरुवा बढी फोकस गरिएको हुनाले हामी पनि अब फलफुलको बिरुवातिर आय आर्जनसँग जोड्ने कि यो वन र समुदायलाई उद्यमसँग जोड्ने, आय आर्जनसँग जोडेर अगाडि बढायो भने होइन राष्ट्रलाई पनि समृद्ध हुने, जनता पनि समृद्ध भएपछि राष्ट्र आफै समृद्ध हुन्छ भन्ने उद्देश्यले अब फलफुल बिरुवा बढी फोकस गरिएको।
मान्छे 200 भन्दा धेरै छ।
आज विशेष गरी वृक्षारोपण दिवसको अवसरमा डिभिजन वन कार्यालय सुनसरीले आयोजना गरेको यो बृहत वृक्षारोपण कार्यक्रममा अहिले यहाँहरूले धरान 6 को यो पानबारी सामुदायिक वनभित्रको दृश्य देख्दै हुनुहुन्छ र जिल्ला वन कार्यालयका प्रमुख डेफो साहब पनि आफै उपस्थित भएर चाहिँ कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ र यहाँको पानबारी सामुदायिक वन उपभोक्ता समितिको चाहिँ अध्यक्षज्यूलाई पनि हामीले देखिरहेका छौँ। यसरी स्थानीयवासीको विशेष उपस्थितिमा अहिले बृहत मात्रामा चाहिँ फलफुलजन्य बिरुवाहरूको चाहिँ वृक्षारोपण गरिएको छ। जङ्गली जनावरहरूले बस्तीतर्फ दुःख दिइरहेको अवस्थामा जङ्गली जनावरलाई जङ्गलमै रोकथाम गर्नको लागि चाहिँ विभिन्न फलफुलजन्य बिरुवाहरूको चाहिँ आज वृक्षारोपण कार्यक्रम राखिएको छ। पछिल्लो समय धरानमा विभिन्न चाहिँ जङ्गली जनावरहरूले चाहिँ बस्तीतर्फ अगाडि बढेर दुःख दिइरहेको अवस्थालाई विशेष मध्यनजर गरी अहिले यो वर्ष चाहिँ पानबारी सामुदायिक वनको यो परिसरभित्र फलफुलजन्य बिरुवाहरूको चाहिँ वृक्षारोपण गरिएको आजको यो वृक्षारोपण दिवसको अवसरमा गरिएको छ। त्यतिखेर हाम्रो धरान 6 पानबारी सामुदायिक वन उपभोक्ता समितिको अध्यक्षज्यू हुनुहुन्छ मेरो साथमा। स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत।
यहाँको शुभ नाम छ?
म पानबारी सामुदायिक वन समूहका अध्यक्ष भूपाल राई। हजुर,
के छ आज चाहिँ नि यहाँहरूले जुन एउटा बृहत कार्यक्रमको चाहिँ एउटा व्यवस्था गर्नुभएको रहेछ डिभिजन वन कार्यालयको आयोजनामा होइन, आज हजारवटा भन्दा ज्यादा बिरुवा चाहिँ रोपण भयो, वृक्षारोपण भयो, के कसरी भइरहेको छ यो के छ बताइदिनुहोस् न।
यो चाहिँ अहिले सबै यो राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर चाहिँ आज पर्न गएको रहेछ। अब यो अवसरमा चाहिँ डिभिजन वन कार्यालय सुनसरीले को आयोजनामा चाहिँ सगरमाथा वृक्षारोपणको एउटा जुन योजना उहाँको उमा चाहिँ यहाँ वृक्षारोपण गर्ने पहिलो वर्ष भनेर चाहिँ उहाँहरूले एउटा सेड्युल निकाल्नुभयो हाम्रो पानबारी सामुदायिक वन क्षेत्रको खाली जग्गामा। यसको लागि हामी पानबारी सामुदायिक वन निकै भाग्यमानी ठानेको छु होइन। पहिलो वर्षै हाम्रो सामुदायिक वनलाई छनौट गरेर चाहिँ यहाँ वृक्षारोपण 1000भन्दा बढी बिरुवा मध्येको पनि फलफुलको मात्रै बिरुवाहरू रोप्ने आज सफल भएका छौँ। यसको लागि जिल्ला वन कार्यालयलाई हामी आयोजकलाई आयोजना गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो पानबारीवासीको तर्फबाट। र यसले निकै राम्रो चाहिँ हामीलाई एउटा अझै वृक्षारोपण गर्नका साथसाथै अझै काम यो वृक्ष वन क्षेत्रमा कसरी सुरक्षित गर्ने, वनलाई कसरी जोगाउने भनेर एउटा हौसला, काम गर्ने हौसला मिलेको छ। किनभने पहिलो वर्ष भन्नुभयो अघि नै हाम्रो डिभिजन वन कार्यालय सुनसरीका प्रमुख खुद्रुस मियाज्यूले पहिलो वर्षै हाम्रो पानबारी सामुदायिक वनमा छनौट परेर चाहिँ यो कार्यक्रम सुरुवात गर्नु भनेको निकै हामी समितिदेखि लिएर समूहका सम्पूर्ण उपभोक्तादेखि लिएर सबैलाई हौसलाको एउटा यो सन्देश हामीलाई एउटा ऊर्जा दिनुभएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि।
अझै हामी अझै कामहरू अझै हामी गर्नेछौँ होइन भन्दै अब यसमा उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
पानबारी सामुदायिक वनको चाहिँ नि उपभोक्ता चाहिँ अहिले कति सङ्ख्यात्मक हिसाबमा चाहिँ कति जति छ यहाँ?
अहिले हाम्रो 702 घर हो पानबारी सामुदायिक वनको उपभोक्ता
हजुर हजुर।
टोटल्ली समग्र अहिले सबै नै उपस्थित हुनुभएको छ, देखिहाल्नु भयो होला होइन। र एभरेस्ट चिल्ड्रेन बोर्डिङ स्कुलको पनि आउनु भएको छ आफ्नो विद्यार्थीहरू लिएर, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन।
यसरी यहाँको समाजलाई, यहाँको समुदायलाई चाहिँ एकट्ठा गरेर चाहिँ आज जुन तपाईँहरूको चाहिँ यो एउटा सहभागिता एकदमै उत्साहजनक देखियो। यसरी उपस्थित हुनुको पछाडि चाहिँ यहाँको चाहिँ वन समितिप्रति समुदाय अत्यन्त चाहिँ नि सकारात्मक छ भन्ने नै बुझिन्छ होइन त?
हजुर, यो चाहिँ हामीले चाहिँ समिति जुन हामी नयाँ समिति आएर हामीले काम गर्न सुरु गऱ्यौँ, चाहिँ जुन प्रकारले काम गरेका छौँ हामीले वनमा पसेर काठ दाउरा मात्रै नदिने होइन, समितिमा पसेर हामीले वन विशेष गरेर वन संरक्षण गर्नुपर्छ भन्ने हामी अभियान नै चलाएका छौँ। वृक्षारोपण म आएको यो कार्यकाल चाहिँ 3 सालको कार्यकाल चलिरहेछ। आएकै सालदेखि नै वृक्षारोपण गर्नुपर्छ भन्ने अभियान हामीले चलाइरहेका थियौँ। चलाइराख्दाखेरि हरेक हामीले चाहिँ त्यो क्षेत्रमा पनि गरिरहेको हुनाले र उपभोक्तालाई हरेक उमा दुख साह्रो गाह्रो दुख बिमार होइन सरसफाइ कसरी बस्ने भनेर चाहिँ हरेक क्षेत्रमा चाहिँ सुरक्षा गरेर हामी एक ढिका भएर हामी चाहिँ लागि परेको हुनाले उत्साहजनक यो आजको उपस्थितिले पनि देखाइसकेको छ होइन। उहाँहरूलाई हामीले काठ दाउरा मात्रै होइन, अब आधुनिक तरिकाले चल्नुपर्छ एउटा संस्थामा बसिसकेपछि भनेर चाहिँ उहाँहरूलाई हामीले एउटा यो ज्ञान अथवा चाहिँ उहाँहरूलाई प्रत्यक्ष भेटेरै साथ सहयोग गरेरै पनि यो अहिले सबैजना एक ढिका हुनुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
आज डिभिजन वनको चाहिँ नि प्रमुखज्यूहरू सबै आउनुभयो, यहाँ सामुदायिक वनको अध्यक्षज्यू त भइहाल्नुभयो, अनि वडाको जनप्रतिनिधि अध्यक्षज्यू चाहिँ छुट्नु भएछ नि, उहाँले खबर भएन के हो?
होइन, अध्यक्षज्यूलाई पनि खबर भएको हो, आउँछु भन्ने भएको थियो। आज सायद उहाँ एकदम यहाँ यो विषयमा सकारात्मक हुनुहुन्छ, उहाँहरूले हरेक कुरोमा साथ सहयोग गरिराख्नु भएको छ र 4 जना जनप्रतिनिधि आउनु भएको थियो वडा सदस्यज्यूहरू होइन।
ए अब हजुर हजुर। यहाँ अहिले वर्तमान चाहिँ अध्यक्ष हुनुहुन्छ सामुदायिक वनको होइन? यो समाजमा तपाईँको समुदायमा चाहिँ के हुन्छ भने वनको नीति र समुदायलाई चाहिँ अलिकति चाहिँ फरक ढङ्गले चाहिँ वनको नीतिले चाहिँ अलिक अप्ठ्यारो पारेको, समुदायले त्यति सहजीकरण नगरेको, समुदायले बचाएको वन प्रयोग गर्नु पनि समुदायलाई चाहिँ निकै झन्झटिलो चाहिँ नीति नियममा बाँधिनु पर्ने अवस्था छ भन्ने किसिमको समुदायको भनाइ छ। यसमा चाहिँ तपाईँ अध्यक्षको हिसाबले के भन्नुहुन्छ?
यो त्यही त जति पनि हामीले संरक्षण गरेको चाहिँ यो जति पनि बोट बिरुवा नै हो वन क्षेत्रमा हुने होइन, त्यसलाई त्यति सजिलो उपभोग गर्न नपाइने अवस्थै छ। अब यसलाई अब यो हामीले मात्रै होइन, यो विगत लामो समयदेखि नै जुन वन ऐन बनाएको छ त्यो कार्यकालदेखि नै हो। अब यसको निम्ति चाहिँ अब उपभोक्ताहरूलाई सहज गर्नका निम्ति चाहिँ यो हामीले चाहिँ पटक पटक कुरो उठाउँदै आएको छ, मैले पनि उठाउँदै आएको छु। विगतका समिति विभिन्न अरू समितिहरू हुनुहुन्छ होला होइन, त्यो समितिका अध्यक्षदेखि लिएर सबै उपभोक्ताज्यूहरूले चाहिँ यो कुरो उठाउनै भएको छ होला, उठाउनै भइरहेछ। तर पनि किन अब यसमा सहज भएको छैन भन्ने लाग्छ चाहिँ।
यो वनको नीति संशोधन गर्नको लागि त सामुदायिक वनको अध्यक्षज्यूहरूले नै पहल कदमी गर्नु पर्यो होला नि त।
अब वनको चाहिँ माथिबाटै नै जस्तै अब यसको पनि हाम्रो डिभिजन वन कार्यालय छ, अब जस्तै केन्द्रीय कार्यालय हुनुहुन्छ, यसै गरेर चाहिँ माथि चाहिँ केन्द्र लेभलबाट चाहिँ यसलाई चाहिँ अलिकति चेन्ज नगरिकन हामी यहाँ कराएर मात्रै हुन्न जस्तो लाग्छ।
जनताको गुनासो नआएको त पक्कै होइनन् होला, होइन?
जनताको गुनासो पक्कै नै
यहाँले प्रस्ताव चाहिँ राख्नु भएको छ नि, समस्या त राख्नु भएको छ नि।
प्रस्ताव त समस्या त दिनै पछि भेटै पछि राखेको छ, तर मैले होइन हामीले समस्या समाधान गर्ने होइन, हामीले प्रस्ताव लाने हो। प्रस्ताव लाँदै गर्दाखेरि यहाँ डिभिजन वन कार्यालय, वन निर्देशनालय यहाँबाट मात्रै होइन, उहाँहरू मार्फत स्टेप स्टेप जाँदै चाहिँ माथिल्लो लेभल केन्द्र लेभलबाट चाहिँ पारित भएर एउटा चाहिँ निर्णय गरेर मात्रै यो चाहिँ सहुलियत हुनसक्छ। यो हामी कसैलाई दोष दिएर हुँदैन। यो जबकि कानुन ऐन वन ऐन कानुन बन्दैखेरि नै यो खालको कानुन बनेर आउँदै गर्दाखेरि हामीले आवाज गरिरहेछ, कानुनभन्दा माथि कोही हुन्न होइन।
तपाईँहरूको खबरदारी आवाज चाहिँ गइरहेको छ।
त्यो यो सहज गर्नुको लागि केन्द्र कार्यालय अब यो चाहिँ माथिल्लो लेभलबाट चाहिँ यो चाहिँ नीति नियम चेन्ज गरेर आउनुपर्छ, अनि मात्रै यो चाहिँ हाम्रो चाहिँ उपभोक्तादेखि लिएर सबैलाई सहजीकरण हुन्छ। कसैलाई दोष दिने काम छैन। हामीले आवाज उठाएर सम्बन्धित निकायमा लाने हो, उहाँहरूले चाहिँ फरवर्ड गर्ने हो।
लाने हो।
फरवर्ड गरिसकेपछि माथि केन्द्रीय लेभलमा चाहिँ यो कुरोहरूलाई चाहिँ संशोधन गरेर यो पुरानो व्यवस्थापन वन ऐनलाई चाहिँ चेन्ज गरेर थोरै चेन्ज गरेर अनि मात्रै यता चाहिँ सहज हुन्छ। नत्र भने यहाँ चाहिँ गाउँमा के छ भने
जस यो सहजताको प्रत्याभूति जनताले गर्न पाउँछ नि, त्यो यसमा के छ, सकारात्मक कतिको बन्न ठिक हुन्छ अहिले हिसाबमा?
यसमा चाहिँ सम्भवतः अब मैले चाहिँ कोशी प्रदेशका पर्यटन वन तथा वातावरण मन्त्रीज्यू सदानन्द मण्डलज्यूसँग यो विषयमा कुरा गरिरहेको छु, मैले प्रत्यक्ष भेटेर होइन। उहाँले पनि अब म कुरो राख्छु नै भन्नुभएको छ होइन। यो कुरो माथि लो निकायबाट ढिलो चाँडो यो चाहिँ अलिकति सहज वातावरण हुन्छ भन्ने मलाई पूर्ण आशा छ।
यसको प्रत्याभूति जनताले गर्न पाउँछ, ढिलो चाँडो हुन्छ।
जनताले पाउनु सक्नुहुन्छ, तर ढिलो चाँडो हुन्छ। तर यहाँ चाहिँ के छ भने फल्ना अध्यक्ष हुँदाखेरि दिएन, ढिस्का अध्यक्ष हुँदाखेरि दिएन भन्ने एउटा यो समाजको एउटा दोष दिने एउटा ऊ मात्रै हो।
व्यक्तिलाई दोष जुन दोष दिने प्रथा छ।
यसमा सबैलाई दोष दिने आदरणीय व्यक्तित्वहरूलाई बुझ्ने व्यक्तित्वहरूले दोष दिइराख्नु भएको छ होइन। यसमा यो नगर्दाखेरि राम्रो भन्ने मलाई लाग्दछ।
अन्तिममा सम्पूर्ण आजको चाहिँ उपस्थित श्रमदाताहरूलाई के शुभकामना दिनुहुन्छ?
जुन खालको अहिले डिभिजन वन कार्यालयले राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा चाहिँ सगरमाथा वृक्षारोपणको संस्थाको एउटा उसले आयोजनामा यहाँ हाम्रो पहिलो वर्षै धेरै वर्षदेखि प्रयास गर्नुभएको रहेछ, यस वर्षदेखि लागू भएको रहेछ। पहिलो वर्षै यो हाम्रो संस्थामा हाम्रो पानबारी सामुदायिक वन क्षेत्रमा चाहिँ सुनसरी जिल्लाभरि मध्येकै हाम्रो सामुदायिक वनमा चाहिँ वृक्षारोपण गरी राष्ट्रिय वृक्षारोपण दिवस मनाउनुका निम्ति चाहिँ क्षेत्र छानिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद पुनः भन्दै अब यो यही ऊर्जा, यही यो हामीले विगतमा गरेको कामहरू अघि हाम्रो जिल्ला वन कार्यालयका प्रमुखज्यूले पनि भनिसक्नु भएको छ, कुद्रुस मिया सरले पनि, उहाँले पनि यहाँको चाहिँ सबै चाहिँ सक्रियता भएको हुनाले चाहिँ हामीले यस क्षेत्रमा चाहिँ होइन हामीले पहिलो वर्ष यहाँनिर छान्न सफल भयौँ भनेर। अब यस्तै ऊर्जाहरू हाम्रो उपभोक्ताज्यूहरूले चाहिँ यस्तै हौसलाहरू केही वनका लागि, वन जोगाउनुको निम्ति, संरक्षणका लागि केही यस्तो चाहिँ म्यासेज जाँदाखेरि चाहिँ यसरी नै ऊर्जाशील भएर चाहिँ आइदिनु हुन हार्दिक अनुरोध अपिल गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्। यतिखेर हामी पानबारी सामुदायिक वनभित्र छौँ र आज राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा बृहत् चाहिँ तपाईँको वृक्षारोपण कार्यक्रम भइरहेको छ र अहिले हाम्रो साथमा डिभिजन वन कार्यालय सुनसरीका प्रमुख ढेबो साहब हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर, के छ अहिले जिल्ला वन कार्यालय डिभिजनका वन कार्यालयले चाहिँ कस्तो कस्तो कार्यक्रमहरू गरिरहेको छ, बिरुवाहरूको विषयमा के छ होइन, यो सामुदायिक वनहरूलाई चाहिँ कस्तो कस्तो बिरुवाहरू उपलब्ध गराउन सक्नुभएको छ, के छ यो चाहिँ विषयमा?
धन्यवाद, यहाँले एकदम समसामयिक विषयहरू उठाइदिनु भएकोमा। यो डिभिजन वन कार्यालयको विगत आर्थिक वर्षमा बहुवर्षीय बिरुवाहरू, फलफुलका हामी विभिन्न किसिमका जातका कटहर, अम्बक, जामुन लगायत फलफुलका विभिन्न प्रजातिका बिरुवाहरू हामीले उत्पादन गरेर यो वर्ष, यो आर्थिक वर्षमा सामुदायिक वनमा रहेको खाली जग्गाहरूमा, निजी जग्गाहरूमा, प्रति एलानी सार्वजनिक जग्गाहरूमा वृक्षारोपण गर्ने उद्देश्यले गत वर्ष उमारिएको बिरुवा अनि सक्सेस पनि हुन्छ, हार्डनिङ भइसकेको हुनाले यो वर्ष हामी वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ। त्यही सिलसिलामा आज राष्ट्रिय बृक्षारोपण दिवस र सगरमाथा वृक्षारोपण महाअभियान अन्तर्गत यो पानबारी सामुदायिक वन अन्तर्गत खाली रहेको जग्गामा समूहसँग समन्वय गरी यो जग्गामा वृक्षारोपण गर्दाखेरि भोलि फलफुलका बिरुवाहरू रोपियो भने मानव र वन्यजन्तु द्वन्द्व 1-2 वर्षपछि न्यूनीकरण हुँदै जाने र समूहलाई पनि आय आर्जनमा टेवा पुग्ने भन्ने उद्देश्यले आज हामी विभिन्न फलफुलका विभिन्न प्रजातिका कटहर, अम्बक, जामुन, सरिफा लगायतका बिरुवाहरू 1000 जति बिरुवाहरू यो समूहको सक्रियतामा आज हामी यो वृक्षारोपण गर्दैछौँ यो क्षेत्रमा। र यो सुनसरी जिल्लाभरि नै विभिन्न ठाउँहरूको लागि खाली एलानी प्रति सार्वजनिक जग्गाहरूमा वृक्षारोपण गर्नको लागि प्रत्येक वर्ष झै यस वर्ष पनि डिभिजन वन कार्यालय सुनसरीले निःशुल्क रूपमा विभिन्न 5वटा नर्सरीबाट बिरुवाहरू निःशुल्क रूपमा वितरण भइरहेको जानकारी पनि गराउन चाहन्छु। त हामी निःशुल्कै दिन्छौँ, बिरुवाहरू निःशुल्क दिन्छौँ र उहाँहरूले आफ्नो ठाउँमा खाली जग्गामा लगाउनुहुन्छ,
भनेपछि नजिकको वन कार्यालयसँग चाहिँ समन्वय गर्यो भने बिरुवाहरू अहिले निःशुल्क पाइन्छ, किन्नु परेन।
किन्नु परेन, निःशुल्क
धरानको लागि सर हामीले इलाका बन्ने धरानमै सम्पर्क गर्ने हो।
पाइन्छ। तिनको नै यही धरानमा रहेको हाम्रो सब डिभिजन अन्तर्गत विभिन्न प्रजातिका बिरुवाहरू हामी पनि यसपालि पनि उमारेका छौँ र त्यो बिरुवाहरू पनि निःशुल्क वितरण भइरहेको यहाँलाई म जानकारी यहाँ मार्फत यहाँ सम्पूर्ण सुनसरी वासीलाई जानकारी गराउन चाहन्छु।
भनेपछि आज 1000 बिरुवा जति चाहिँ यहाँ वृक्षारोपण हुँदैछ।
1000 विभिन्न
यो राष्ट्रिय वृक्षारोपण दिवस भन्नुभयो सर, यो चाहिँ पहिला थिएन के हो सर यो कार्यक्रम चाहिँ?
यो पहिला मैले यो 2025 सालमा काभ्रेको 5 खालमा व्यापक रूपमा वृक्षारोपण गरियो। वातावरण संरक्षणको लागि जुन प्रदूषण भएछ त्यसलाई नियन्त्रणको लागि, खाली जग्गा नाङ्गो जग्गाहरूमा हरियाली बढाउनको लागि यो उद्देश्यले व्यापक रूपमा वृक्षारोपण 2025 सालमा काभ्रेको पाँचखालमा सुरुवात भई 2075 सालदेखि असार, यही असार आजको दिन 14 गतेदेखि देशभर नै व्यापक रूपमा राष्ट्रिय वृक्षारोपण विधिवत रूपमा सुरुवात भएको हो।
हजुर हजुर।
र त्यही क्रममा 75 सालदेखिकै क्रममा राष्ट्रिय वृक्षारोपण दिवसका दिन प्रत्येक डिभिजन वन कार्यालयले विभिन्न खाली प्रति ऐलानी जग्गाहरूमा वृक्षारोपण गर्दै आएको छ। र यसपालि यो 2082 साल राष्ट्रिय यो सगरमाथा वृक्षारोपण महाअभियान अन्तर्गत यो प्रथम वर्ष भएको हुनाले यो वर्ष पनि विभिन्न यही जिल्ला अन्तर्गतको विभिन्न खाली, जस्तै आज यहाँ हामी यो पानबारीमा छौँ, अर्को हाम्रो टोली चाहिँ नडा सब डिभिजन अन्तर्गत त्यहाँ कालिन्द्रा सामुदायिकमा पनि अर्को वृक्षारोपण हुँदैछ भने हामी दिनभरि नै यो राष्ट्रिय वृक्षारोपण दिवसको प्लस आम पब्लिकलाई, आम जनतालाई पनि हामी बिरुवा वितरणहरू निःशुल्क
ए अहिले जिल्लाको विभिन्न ठाउँमा भइरहेको छ।
विभिन्न विभिन्न ठाउँमा यो वृक्षारोपण कार्यक्रम जारी रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु।
सर, अलिकति मैले प्रशासनिक कुरा गर्न चाहेँ। अब यहाँलाई मैले त्यो भन्न मिल्छ मिल्दैन, वन कार्यालय र तपाईँको सामुदायिक वनको जुन एउटा अन्तर सम्बन्धले चाहिँ अलिकति समुदायको जनता अलिकति फरक ढङ्गले अलिकति जुन हिसाबले वन र चाहिँ वनको नीति नियमसँग चाहिँ सम्बद्ध हुनुपर्थ्यो, अलिक असहज महसुस भएको जनताहरूले गरिरहेको हुन्छ। यो वनको नीति नियमसँग अलिकति समुदाय चाहिँ फ्रस्ट्रेट भएको देखिन्छ। यसमा चाहिँ हजुर डेफोको हिसाबले के भन्नुहुन्छ सर?
मलाई त्यस्तो लाग्दैन समुदाय र वन बिच द्वन्द्व छ भनेर मलाई त्यस्तो लाग्दैन, किनभने सामुदायिक वन पनि त्यो वनकै एउटा नङ र मासुको सम्बन्ध जस्तै सामुदायिक वनले यो आज संरक्षण गरेर, संरक्षण सम्वर्धन व्यवस्थापन गरेर आज यो विश्वमा नै यो सामुदायिक वनको देश भनेर चिनिन्छ। यो वास्तवमा यो सामुदायिक वनको योगदान नै हो र यो वन कार्यालयले पनि पहिलो फोकस, पहिलो प्राथमिकता हाम्रो सामुदायिक वनलाई नै हुन्छ र कार्यक्रममा, नीतिगत कार्यक्रममा पनि राष्ट्रिय प्राथमिकता प्राप्त कार्यक्रम अन्तर्गत यो सामुदायिक वनलाई नै बढी फोकस गरिएको हुन्छ।
यहाँ चाहिँ के देख्यो भन्दा सर, अब बिरुवा हुर्काउने चाहिँ समुदायले गर्ने भयो, तर नीति नियम चाहिँ पूर्ण रूपमा वनको लागु हुन्छ भन्ने किसिमको एउटा
बिरुवा हुर्काउने यो सामुदायिक वनको केसमा के छ भने जे जति यहाँबाट स्रोत प्राप्त हुन्छ त्यो 100% समुदायकै हकहितमा खर्च हुन्छ। त्यो अरू केही केही ट्याक्सहरू उहाँले वन कार्यालयले उहाँले तिर्नुपर्ने अवस्था छैन, तिर्ने
अलिक कडा नीति नियम छ भन्ने चाहिँ जनताहरूले भनिरहेको हुन्छ नि सर।
त्यस्तो छैन। काडा नीति त्यस्तो समुदायलाई नै परिचालन गरेर यो वनको संरक्षण सम्वर्धन व्यवस्थापन गर्दै उद्देश्यले नै सामुदायिक वनको स्थापना भएको हो होइन। र त्यस्तो समूहलाई त्यस्तो के नीतिगत नियम अब ऐन कानुनभित्र परिधिभित्र रहेर जो पनि बस्नै पर्छ, कानुनको परिधिभित्र चाहे डिभिजन वन कार्यालय हो चाहे समूह होस्, त्यो बाहिर गएर कसैले पनि काम गर्न पाउँदैन। त्यसैको परिधिभित्र रहेर समुदायमा विभिन्न किसिमका र समूहले आफूले संरक्षण गरेका वनबाट काठदाउरा, स्याउला, सोतरदेखि लिएर अनेक किसिमका वस्तुहरू जुन उत्पादन हुन्छ त्यो उत्पादन वस्तुहरू उहाँहरूले उपभोग गरिराखेको छ र उहाँले 100% नै त्यो समूहबाट आउने स्रोत 100% नै प्रयोग गरिराख्नु भएको छ। मलाई त्यस्तो लाग्दैन समूह र वन कार्यालय बिच त्यस्तो विवाद छ र नीतिगत रूपमा त्यस्तो समूहलाई अर्कै ढङ्गले देखेको त्यस्तो मलाई त्यस्तो लाग्दैन।
हजुर प्रमुख हुनुहुन्छ। अब अलिकति मैले यो कस्तो कस्तो बिरुवाहरू चाहिँ काट्न मनाइ गरेको छ वनको नीतिले के छ त्यो एकताल त्यो पनि एकताल खुलाइदिनुहोस् न सर। यो सिमल भन्छ, सखुवा साल भयो होइन, काट्नु प्रतिबन्ध।
अहिले त हजुरले ठिक राम्रो कुरा उठाउनुभयो।
हजुर।
निजी वन पहिला अब निजी जग्गामा भएका सखुवाहरू कटान बन्द नै थियो, त्यसको कुनै कानुनी प्रावधान थिएन। भर्खरै यो प्रदेशले पनि अनि केन्द्रीय सरकारले पनि यो निजी जग्गामा भएको सालका रुखहरू कटान गर्न पाइन्छ र काट्नुभन्दा अगाडि त्यो आफ्नो निजी वन दर्ताको लागि होइन उनले दर्ता गराउनै पर्छ निजी वनको रूपमा होइन, आफ्नो जग्गामा भएका त्यो वन निजी वन हो भनेर दर्ता स्थानीय तहबाट दर्ता प्रक्रिया हुन्छ, वन कार्यालयले सिफारिस गरिदिन्छ। दर्ता गराइसकेपछि त्यसले सहज तरिका रूपमा होइन उनले कटान मुछान आफ्नो उपभोग गर्न पाइन्छ सालको केसमा।
त्यसले उपभोग गर्न पाइयो। काट्नै नमिल्ने भन्ने चाहिँ के हुन्छ सर?
होइन, काट्न मिल्ने भनेको त सालको केसमा पहिला थियो होइन, निजी जग्गामा भए पनि काट्न नपाउने, तर अहिले त्यो ऐन कार्यविधि आइसकेपछि ऐनमै आइसकेको हुनाले अब सहज भएछ, अब जनतालाई त्यो सहज भएछ।
ओहो हो। ए ए मात्र वन कार्यालयसँग रिलेटेड चाहिँ हुनु पऱ्यो, समन्वय चाहिँ सहकार्य चाहिँ गर्नु पऱ्यो होइन त सर?
पर्यो निजी वन दर्ता हुनु पर्यो, कार्यविधि भर्खरै आएको हुनाले त्यो मजाले पाइन्छ।
ए हे हे। हस् डेफो साहब, यहाँको समयलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद यहाँले।
हस् हस्, thank you.